राष्ट्रिय जनमोर्चा राजमोका अध्यक्ष चित्रबहादुर केसीले सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा भएको आफ्नो हस्ताक्षरप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले कार्यक्रममा आफ्नो डिजिटल हस्ताक्षर प्रयोग गरेको भन्दै असन्तुष्टि प्रकट गर्नुभएको हो। उहाँले शुक्रबार विज्ञप्ति जारी गर्दै 10 दलद्वारा जारी गरिएको सरकारको न्यूनतम साझा कार्यक्रममा सङ्घीयता, सङ्क्रमणकालीन न्याय तथा नागरिकताका लगायतका विषयमा पार्टीका कैयौँ गम्भीर प्रकारका मतभेदहरू रहेको उल्लेख गर्नुभएको छ। सोही मतभेदका कारण विगतको 5 दलीय सरकारले जारी गरेको न्यूनतम साझा कार्यक्रममा हस्ताक्षर नगरेको र त्यो नीति अहिले पनि कायमै रहेको केसीले बताउनु भएको छ। वर्तमान सरकारको न्यूनतम साझा कार्यक्रममा पनि डिजिटल हस्ताक्षर राखिएको बारे आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कुराकानी गरेको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। तर त्यो हस्ताक्षर न्यूनतम साझा कार्यक्रमलाई स्वीकृत गर्न उपयोग गर्ने सवालमा भएको होइन, उहाँले भन्नुभएको छ। भ्रमवश नै न्यूनतम साझा कार्यक्रममा आफ्नो हस्ताक्षर परेको उहाँले प्रस्ट्याउनु भएको छ।